बिचरा भनिदेऊ न, कमसेकम त उसको मन बुझ्छ।
कहिले काहीँ त कसम गफ गरे होइन कि 6 बजी आउनुपर्छ हौ राति।
हो हो। माथि चाहिँ जम्मा तपाईँहरू 15 घरले नै यो पम्पिङ गर्नु खोज्नु भएको हो कि त्यहाँ चाहिँ अरू जग्गा किन्ने जग्गादाताहरू पनि त्यो भित्र हुनुहुन्छ?
त्यो छैन।
ए हो। यो पालि चाहिँ कति जति तपाईँहरूले त्यहाँ बजेट तपाईँहरूलाई पारिदिनु भएको छ?
यस्तो हाम्रो यसपालि चाहिँ त्यो के अरे 10सम्म छ।
10सम्म।
हजुर, पर पनि त्यति नै थियो।
पोहोर चाहिँ कति थियो भाइ? 10 नै थियो।
हजुर।
ए आधा आधा गर्नुपर्छ भन्ने कुरा नि चलेको थियो नि भाइ पहिले। हामीले पनि यही ट्याङ्कीबाट खानु पाउनु पर्यो, त्यसपछि त्यो पानी सबै यतै लाउँदा हुन्छ। लिखितमा सम्झौता गरौँ होइन, यहाँ झगडा गरेर हुनेवाला केही छैन। लु आउनुहोस्, तपाईँहरू को हुनुहुन्छ?
किन हर्क साङपाङज्यूले के भनेछ भने हाम्रो मेयरले चाहिँ अब कतिजनाले पानी पिउनुहुन्छ त्यो पानीको चाहिँ एउटा के अरे अब उब्जिने एउटा बोर्डहरू हुन्छ अरे नि त, त्यो खरिदमा तपाईँहरूले सबैले पैसा उठाएर चाहिँ सबैजना मिलेर चाहिँ यहाँ संरक्षण गर्नुपर्छ अरे क्या।
हो। नमस्कार, झरना भ्लगमा स्वागत छ सम्पूर्णलाई। सो आज चाहिँ म टक्क बाहिर निस्किसकेको छु, घरभन्दा बाहिर। म चाहिँ यहाँ बिच बाटोबाट भ्लग स्टार्ट गर्दैछु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, अलिअलि छुइनँ होइन। सो टाउको दुखेर होइन अलिक सन्चो छैन। आज म लगायत पुरै टोलवासी उठेर चाहिँ हामी चाहिँ कोका खोलाको शिरतिर लाग्यौँ, किनभने हाम्रो खानेपानीको मुहान सफा गर्दै र बिचबिचमा चुहाट भएको पाइपहरू बनाउने भनेर चाहिँ हाम्रो टोली चाहिँ अहिले अगाडि जानुहुँदैछ। अगाडि पछाडि त्यस्तै हो। म चाहिँ अलिकति छिटो हिँड्ने मान्छे त हो, तर आज चाहिँ अलिकति छिटो हिँड्न पनि टाउको हल्लिएर दुखिराखेको छ क्या, टाउको हल्लिएर भइराखेको छैन। त्यो भएर म चाहिँ बिचमा छु, पछाडि आउनेहरू पछाडि नै आउनुहुँदैछ तल, अनि अगाडि जानेहरू माथि पुगिसक्नु भएको छ,
कहिले आउन म नगरी आउनु क्या हो।
माथि पुगिसक्नु भएको छ।
म सबभन्दा फर्स्टमा ल जानुहोस् ल तपाईँहरू।
हस् हस्। ल रनिङ गर्ने भाइहरू हो कि दाईहरू दह्रो दिनुहुँदैछ यहाँ। अनि अब आज जुका घारीमा जुकाहरूसँग चाहिँ लडाइँ खेल्नु पर्ने हुन्छ। ल है त, दिनभरिको काम के कस्तो हुन्छ। लेकतिर हिँड्यो, खोजबाट बेसीबाट लेकतिर हिँडिँदैछ। दिनभरिको कामहरू चाहिँ म देखाउने नै छु, हरू होइन काम देखाउने नै छु। यसो हेर्दै गर्नुहोला है त। केटापाटीहरू सबै अगाडि गइहाल्नुभयो, केटीपाटीहरू पछाडि त पछाडि नै छन्, कति बेला आइपुग्छ थाहा भएन। म चाहिँ बिचमा छु, जस्ट म चाहिँ अलिक अगाडि नै हिँड्ने मान्छे त परे, तर आज भने अलिकति स्वास्थ्यले साथ दिइरहेको छैन। नजाम भने बिरामी छु भनेर घरमा बसौँ भने आफै समितिको मान्छे परियो भरे ठग्यो भन्ला होइन। त्यही भएर प्यारासिटामोल खाएर उकालो हिँडिरहेको छु गाइज। गाह्रो छ मलाई, गाह्रो छ हौ, गाह्रो छ। लास्टै ढिलोहरू तल आउँदैछ। कस्तो अरे?
ल माइजूको भ्लगमा सब्सक्राइब गरिदिनु गाइज।
अनि अरू
राम्रो पो आउँदो रहेछ तपाईँको क्यामेरा।
हाम्रो मेरो हो नि त, माइजू कसको। पानी आउनु छोड्यो?
क्यामेरामा खै पानी छ।
लु जाम त्यसो भने। पानीको दुखेसोमा हो यो,
हामी चाहिँ हेर्नु बसेको को को जानुहुन्छ भनेर।
पानीको दुखेसोमा यहाँ यसरी पानी नखाएर ल गयौँ। को जाने यहाँबाट? ए अङ्कल, ए यहाँनिर एक बदल जम्बु कोक राखिदियो भने फनक्कै फर्केर हान्नु थाल्छ ऊ। अनि चिसो भयो, चिसो पायो भने त सेसे हराइहाल्छ नि। ल यो सबै खाइदेऊहरू हो, सबै खाइदेऊहरू। यो गरिस गरे भन्नु मात्र हिँडेको हो, भन्नै पर्दाखेरि। अब अरू गएर उहाँ काम गरेर फर्किनु आँट्यो। अब यो छाता समाउने कि काम गर्ने भरै?
छाता समाएर उठ्दै बस्ने, ए यो काम गर्ने यस्तो यस्तो
ओ टुरिस्ट, ओ टुरिस्ट, टाउको दुखेर मर्ने बेला भयो। छ्या म त सकेकै थिइनँ कि अब नजाम भने पनि ऊ समितिको मान्छे ठग्यो भल्ला, के गर्नु। तिमी त यति मोटी छौ, भोक पनि लाग्दैन होला हौ।
हजुर, अब बिहान अलिक रुच्दैन कि आन्टी, अब भरे त फेरि भोक लाग्छ भन्ने तरिकाले चाहिँ बोलेको खाजा
भोक लाग्छ मोटोहरूलाई? ए ए मलाई त लाग्छ मोटोहरूलाई भोकै लाग्दैन।
लाग्छ नि अब।
हामीले पिउने पानीको मुहान चाहिँ दुई ठाउँ छ, त्यही भएर यो चाहिँ फर्स्ट मुहान हो छिपछिपे। हामी अहिले टक्कसँगले छिपछिपेमा आइपुग्यौँ। लु है, नमस्कार नमस्कार सबैजनालाई।
बरु बत्तीलो खुकुरी लिएर आउनुभयो त हौ।
हेट भाइ, म त खतरा। ल धमाधम काम हुँदैछ यसरी। हामी चाहिँ अलि लास्ट लास्टमा आयौँ। ल यत्रो पुरिएको रहेछ। यो चाहिँ टक्कसँगले छिपछिपे हाम्रो खानेपानीको मुहान। अब कोकातिर यहाँ सकेर जानुपर्ने हुन्छ।
हामी परतिर होला।
खुट्टे कोदाली पाउनेले मात्र हो यहाँ स्थान। ल हाम्रो अध्यक्ष आउनु भएको छैन पो,
बस्नु हुँदैन।
होइन, उतै त जानु पर्यो।
के भन्नुहुन्छ?
सम्मानमा
होइन आएको
ल है,
सम्मानमा
आउँदै हुनुहुन्छ। अघि त्यहाँ मैले कराएर आएको। लो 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 निस्क्यो भने।
ए मैले कसलाई समातेको छु। अम्बो
हिजो शुक्रबार हो क्या र?
पुरै पो रहेछ है पुरिएको।
हजुर, हेर्नु न यहाँनिर हेर्नु न, सबै निकालेको।
यसरी लेदोहरू चाहिँ पुरै ट्याङ्कीभित्र।
अब यसले घडाक्क हाल्ने हो।
यो चाहिँ के ट्याङ्की पो भन्छ यस्तोलाई चाहिँ?
यो सेफ्टी खोइ के होला मलाई
च्याम्बर होइन? च्याम्बर, सेफ्टी ट्याङ्की होइन हौ।
सेफ्टी ट्याङ्की त टोइलेट लाग्यो
के भनेको सेफ्टी ट्याङ्की अरे? च्याम्बर होइन मामा, च्याम्बर हो नि त। ट्याङ्की त ऊ परको सेफ्टी ट्याङ्की भन्दैछ। हेट यति यति हाम्रो ऊ के भन्छ साजन सेफ्टी ट्याङ्की।
अब यसले हाल्नुपर्छ।
ल यो चाहिँ च्याम्बर हो है हाम्रो यो छिपछिपे पानी, छिपछिपे खानेपानी मुहानको चाहिँ च्याम्बर हो। उता पर छ हाम्रो ट्याङ्की चाहिँ, यहाँ जम्मा भएर त्यो ट्याङ्कीमा जान्छ। अब हामी चाहिँ कोकातिरै जानुपर्ने हुन्छ छिपछिपेमा। लगभग लगभग यहाँ सघाउनु पर्दैन होला, डह्रो छैन, कस्तो पहाड छ। लु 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 तान्नुहोस् तान्नुहोस्। सक्नु भएन दाइ? ए म चाहिँ अगाडि जानु भन्नुभएको। ए भाइ अप्ठ्यारो भयो मैले टेकिदिएर। लु म त मेरो मुटुले कामै नगर्ला जस्तो भयो। एकछिन बसौँ न साइली, कस्तो कस्तो थर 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 भयो त, बढी हिँडेर हो कि के हो? बसौँ न ढुङ्गामा।
अन्त
त्यसै त टाउको दुखेको माथि नसा पुरै समायो।
बस्नु एकछिन।
म त यहाँ बस्छु। ऊ तल आमै कति हरियो। कता हो? यहाँको खोला त सुकेछ अनि अस्ति कति धेरै पानी थियो, अहिले सुकेछ।
अनि अस्ति आउँदा
यस्तो यस्तोमा त पानीहरू सुक्यो, अनि हाम्रोमा कसरी चाहिँ खाने पानी आउँछ त नि?
आउनु।
हेर न, तर सुँगुरलाई चारो चाहिँ रहेछ हौ। आहा, म त नजिक भए टिप्थेँ ल।
म मान्छे नै चक साइली हो। अरे खुट्टा नहाल्ने
अब धार्नेतिरै घर बनाएर बस्ने अरे।
नहाल्नु है फेरि, बोल्ने बेलामा बोल्यो बोल्यो झन् नहाल्नु है पो भन्छ, त्यो हाल्नै लागेको।
यहीँ बस्ने आज।
अहिले ठिक, अहिले ठिक। अब यतै घरबार गरेर बस्नु पर्यो।
साइली चाहिँ यतै म सानो कटेर बनाइदिएँ।
कस्तो गोले हो म त।
ने माइली
आइ
मैले पानी नथपी खानु सक्दिनँ।
ने अलि अहिले पानी थपौँ माथि धारामा अलिकति चाहिँ अलिअलि खाम।
मुख चाहिँ हुट्टुमा फेरि
अनि कस्तो मुटु ढुकढुक भयो, धड्कन बढ्यो। दुङ अझै
खाने बानी नभुनु नगर्नु भनेको।
नगर्नु भनेको चिसो त 2-3 बोतल जान्छ त, के को नाटक?
अन्त
चिसो भन्दा त नि यो त नखानु नि खास बुझ्नेले त।
म जस्तोले खाने हो।
ल खानु नि। चिसो भन्दा यो झन् चिसो भन्दा यो
एक गाँस खाउ न।
म त पानी
खत्तम।
कोका खाने पानीको मुहानमा आइपुग्यौँ है। यही हो हाम्रो ट्याङ्कीहरू चाहिँ भन्नुपर्छ। माइजू कहाँ हिँड्नु भएको?
हजुर, ए पानी बनाउनु आउनुभएको?
पानी भएर
आउँदैछ, अब सफा गरेपछि झन् ठुलो आउँछ।
होइन, सफाइ गऱ्यो, अघि सँगै आएको थियो, सँगै आएको
र यो चाहिँ ए हो, यो चाहिँ हाम्रो कोका खानेपानीको ट्याङ्की हो। सानो धारा छ माथि, एकछिनमा म तपाईँहरूलाई देखाउने छु। यसरी चाहिँ यति पानी आइरहेछ, अब सफा गरेपछि अलिक ठुलो आउँछ होला। अब फागुन चैत वैशाख 3 महिना पानी नपरेसम्म, 4 महिनै भनौँ न, जेठसम्म चाहिँ अलिकति पानीको अभाव नै हुन्छ, हाहाकार नै हुन्छ। ल माथि हुनुहुन्छ हाम्रो टोलीहरू चाहिँ, माथि छ सानो धारा माथि, ल त्यतै माथितिर जानुपर्ने हुन्छ। सानो तिरतिरे धारा छ त्यहाँ माथि चाहिँ। तपाईँ माइजू सक्नुहुन्न भने यतै बस्नुभयो हुन्छ।
अनि बस्नु
हट, यो लट्ठी टेक्दै नि पानी बनाउनु गइन्छ त, यही माथि जानुपर्छ। ल यसरी पानी खोजी हिँड्नु कति गाह्रो छ त होइन, अहिले सुक्खा मौसममा।
अनि त्यो पानी यहीँ जोडाएको छ त।
जाम लु जाम। ल यहाँ त अनि सबै सुकी नै गएको छ। ल ल यस्तो छ। अनि
राखिदिउँ त्यहाँ ढुङ्गा त्यहाँतिर है,
दिदी अघि नै आउनुभयो?
के को अघि बहिनी भर्खर नि
अनि यो सबै सफा गर्दा त यति पानी जम्मा हुँदा कति धेरै हो नि त। यस्तो छ।
पानी त
साइली पानी थापेको हो? खै यहाँ हालौँ त, केमा थापेको?
हरि
अझै अभरि कस्तो सफा पानी है आम्मा।
बोतल ए पत्तामा खानु
यसो चेतनामूलक कुराहरू एक दुईवटा छोडिएको थियो, के कस्तो हुँदैछ माथि मुहान चाहिँ हेरौँ आज। पुरा अस्ति त साबुनको खोलहरू थाङ्ना थुङ्नेहरू फ्यालेको थियो, पेप्सी बोतलहरू।
ए खाँदै खानु त यस्तोमा।
ल यस्तो छ, पहाड पहाड पहाडमा निस्किनु।
ए भाउजू
थाङ्ना लु। ल मुहानमै आएर पानी खानु पाउँदाखेरि कति आनन्द, कलकलाउँदो पानी होइन, मिठो।
यहाँको पानी भनेको यहाँ भाउजू अझै लिनु नि
फेरि हाम्रो यो कोकाको पानी चाहिँ अति नै मिठो छ क्या, जति खाँदा पनि चित्त नबुझ्ने खालको छ।
भाउजू पत्ता दिनु ल मलाई।
बाटो छैन।
ए ढुङ्गोले लाग्छ क्या
यही पानीहरू जम्मा भएर चाहिँ हाम्रो तल ट्याङ्कीमा जम्मा हुन्छ।
थाप्नु भनेको क्या म टिप्छु अहिले।
अब यसको मुहान चाहिँ माथि छ, सानो तिरतिरे धारा छ। म एकछिनमा देखाउने नै छु यो पहाडमा छिचोलेपछि। अस्ति अस्ति कति पानीको हाहाकार हुने, कान्छाले हेर्नु थालेपछि 2 महिना कति पानी आएको छ पो त। अनि प्लम्बरले बरु छोडेपछि 2 महिना कन्टिन्यू पानी आएको छ। योपालि चाहिँ माघ फागुन चैत वैशाख पनि आइरहेकै छ भन्नुपर्छ पानी, एकदमै मजासँगले पानी आएको छ। यसको मतलब पानी चाहिँ एकदमै राम्रोसँगले हाम्रो भाइले हेर्नु भएको छ, सफा गरेर थोपा थोपा जम्मा गरेर खुवाउनु भएको छ।
साउनी भन्छ दामी, साउनी के दामी, यो दामी।
हाम्रो अध्यक्ष भाइलाई चाहिँ सो धन्यवाद भन्नुपर्छ, बिचरा धेरै मेहनती हुनुहुन्छ। पहिलेको प्लम्बरले चाहिँ गरे चाहिँ भन्ने काम, तर पानी चाहिँ नआउने क्या। अहिले उहाँ चाहिँ विदेश जानुभएको छ अनि हाम्रो प्लम्बर पनि राखिएको छैन, उहाँले छोडेदेखिको हाम्रो अध्यक्षले नै हेरिराख्नु भएको छ। कोकाहा भनेर त फेमसै छ होइन। यहाँदेखि शिरको कोकाहाको शिरबाट चाहिँ हामी पानी खान्छौँ। त्यसपछि चुहावट भएकोबाट थुप्रै विष्णुपादुका मन्दिरतिर खानुहुन्छ। विष्णुपादुका मन्दिर साइड सबै होला, त्यहाँबाट चुहावट भएको चाहिँ तल धरान बजार जान्छ है। हाम्रो मेयर हर्क साम्पाङले लानुभएको चाहिँ 2-4 ठाउँ खाएर पनि चुहावट भएको पानी चाहिँ उता बजारतिर जान्छ। अनि जस्ट कोकाको मुहान चाहिँ यही हो। टक्कसँगले हाम्रो खानेपानी कोकाको शिर चाहिँ यही हो है। खनेको चाहिँ भाइ यो तपाईँहरूले हो यस्तो?
अच्छा, हामीले नै हो।
ए धारा त ठुलै आउँदो रहेछ नि होइन अहिले पनि,
ठुलो भन्यो भने अब के हो, पानी पऱ्यो।
यतिको ठुलै हो अहिले खडेरी लागेको बेलामा। कोकाको शिर नै यही हो, योभन्दा माथि कुनै पनि पानी छैन, पानीको मुहान छैन। कोका खोलाको शिर चाहिँ यही हो। यो एउटा धाराबाट चाहिँ यति धेरै पानीहरू जान्छ। कोका त्यति ठुलो कोका खोला बनेर जान्छ। यो चाहिँ यता हाम्रो धार्ने गाउँले खानुहुन्छ यो धारा। यो धाराबाट चुहावट भएको चाहिँ हाम्रो गुरुङछाप, चिनण्डे डाँडा, टोड्के तिर सागबारी चोक हामीले खाने हो। कालीमाथि आधा खान्छौँ। ल यसको मुहान चाहिँ यही हो। भाइ यो के पानीको लागि नै सफा गर्नुभएको हो कि के बनाउनु आँट्नु भएको यहाँ?
यो धाराकै लागि हो कि अब चाहिँ के ट्याङ्की बनाउनु आँट्नु भएको?
होइन सानो कलेक्सनको लागि।
ए ए ए ए ल राम्रो। अनि तपाईँहरूले यता पम्पिङको लागि ट्याङ्की बनाउनु हुँदै थियो नि, के भयो?
त्यसमा अब त्यो बनिसक्यो त।
बनिसक्यो? कम्प्लिट भइसक्यो? ए ए
ठुलो आइडिया दिन्छु है। अब ठुलो आइडिया नि
ल, यो कोकाको शिरभन्दा धार्ने गाउँ चाहिँ अलिकति माथि भएको हुनाले गर्दा पानीको स्रोत चाहिँ मुनि छ र उहाँहरूले चाहिँ यसरी गाग्रोबाट बोकेर खानुहुन्छ।
त्यो पानी टक्क
पम्पिङको लागि यता पारी ट्याङ्की बनाउनु भएको थियो, उहाँहरूले बनाउँदै हुनुहुन्थ्यो अस्ति। योभन्दा पहिले पनि मैले भिडियो बनाएको छु, अगाडिको साथीहरूले त भिडियो हेरिसक्नु भएको होला। त्यहाँ चाहिँ केही वाद विवाद जस्तो पनि भएको थियो, त्यो भिडियो हेर्न सक्नुहुन्छ। अहिले धार्नेमा जम्मा कति घर हुनुहुन्छ भाइ?
अहिले हाम्रोमा चाहिँ त्यस्तै 15 घर होला।
15 घर। 15 घर भनेपछि 15 घरले नै यसरी पानी बोकेरै खानुहुन्छ होइन?
हजुर हजुर सबै
कति मिनट लाग्छ भाइ माथि गाउँ निस्किनु?
माथि निस्किनु त हाम्रोमा त त्यस्तै
5
12-13 मिनट लाग्छ।
12-13 मिनट? निकै पो टाइम लाग्दो रहेछ त।
त्यस्तो हामीले के भनेको छ भने अब हाम्रो यहाँनिरको घरदेखि मुनिको पानी कसैले नदिने, हामीले यो बनाएर लाने भनेर चाहिँ के हुन्छ भने हामीले के अरे बारी किन्दाखेरि बारी भनेको आफ्नो हुन्छ।
हजुर
त्यो बारीमा आफ्नो मेरो नम्बरी बारीमा के हुन्छ भने त्यहाँनिर पानी उब्जियो अथवा मेरो त्यहाँ रुख बिरुवा छ, तर मैले त्यो हक अधिकार मैले काट्नु त्यो पानी भनेर मैले सौदा गर्नु मिल्दैन क्या।
मिल्दैन।
त्यो भनेको सरकारको हुन्छ।
पानी त पानी जस्तो कुरा भाइ सबैको हो, पानी बगेर जाने हो नि त, तपाईँले रोकेर त रोकिन्न नि त। त्यो भएर बगेर जाने पानी सबैले खानु पाउनुपर्छ, जीव जनावरदेखि लिएर हामी मानव जातिले होइन सबैले खानु पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो होइन, त्यस्तो लाग्छ।
हो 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 त्यो त हो, त्यो त। तर कस्तो भने अब तलतिर अब चिन्डे डाँडा भयो, अनि यो बाखो भयो, अनि यो के अरे त्यो टोड्के भयो होइन।
पहिलेभन्दा धेरै सफा पनि। हजुर हजुर हजुर
अब त्यहाँनिर त हाम्रो पनि चेलीबेटीहरू पनि छ नि त होइन। अब म बजार जान्छु, म त्यो पानी पनि अब पिउनु पऱ्यो।
हो हो हो
धरानहरूले अब उपनगरपालिका धरान अब मेयर हाम्रो हार्का साङपाङ हुनुहुन्छ नि त।
हजुर
अब हार्का साङपाङसँग पनि हामीले चाहिँ अब के अरे बोलेको होइन। अनि उहाँ मेयरले चाहिँ के भन्नुभएको छ भने अब के अरे पानी जस्तो चिज अब एउटा मात्रै पेवा हुँदैन, अब सबैकै हुन्छ भनेर चाहिँ अब त्यस्तो चाहिँ अब उहाँहरूले नै अब यो उपलब्ध गरेको भनौँ न।
हो हो हजुर
अब हामीले चाहिँ अब गराएको त होइन, अब हामी त जनता हो, हामीले सुविधा चाहिन्छ भनेर त हामीले त एउटा भोट दियो, अनि भोटको चाहिँ अब मूल्याङ्कन चाहिँ उहाँहरूले चाहिँ त्यतिसम्म दुःख चाहिँ हेरिदिन्छ हो।
हो भने ल ठिकै छ भाइ, तपाईँहरूले पनि खानु पाउनुपर्छ र हाम्रो लागि पनि यो मुहान चाहिँ सुक्नु भएन, त्यति हो। यहाँदेखि हामीले पम्पिङ गरेर पम्पिङ गरिसकेर यो ट्याङ्की भरिन्छ, भरिएर बग्यो भने खानु पाउनुहुन्छ, बगेन भने पाउनुहुन्न जस्तो कुरा उठाएको जस्तो लाग्यो क्या मलाई।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। कस्तो भने अब अहिले हामीले यहाँनिर त्यो बजेट सञ्चालन दिने गर्ने त्यो नेताहरूले पनि के भन्नुहुन्छ भने तिमीहरू पनि हाम्रो जनता हो, हाम्रो जनता हो, तर तिमीहरूले खुत्रुक्कै मऱ्यो, किनभने तिमीहरू त पैसा तिर्नै पर्छ, जस्तो तिर्नुपर्छ, तलतिर चाहिँ पैसा तिर्नु परेन, त्यो मिटरको घर घरको त्यो उसले जोडान गरेर त्यो मात्रै अब चार्ज तिर्नुपर्छ, तिमीहरू त दुइटै तिर्नुपर्छ, घरको पनि तिर्नुपर्छ, अनि यहाँ के अरे पम्पिङको त्यो के अरे बिजुली त्यो प्राधिकरणको पनि तिर्नुपर्छ।
हो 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 पम्पिङको पर्छ।
अनि त्यसो तिमीहरू त धेरै घाटा छ, तर चाहिँ हामीले मन नदुखाउनु, हामीले त गरिदिने मात्र हो भने चाहिँ उहाँहरूले कुरो गरेको छ क्या। त्यो अब त्यो मन त सुक्दैन।
ठिकै छ।
तर उहाँहरूले के भन्नुहुन्छ भने हार्का साङपाङज्यूले के भन्नुहुन्छ भने हाम्रो मेयरले चाहिँ अब कतिजनाले पानी पिउनुहुन्छ, त्यो पानीको चाहिँ एउटा के अरे अब उब्जिने एउटा बोर्डहरू हुन्छ अरे नि त, त्यो खरिदमा तपाईँहरूले सबैले पैसा उठाएर चाहिँ सबैजना मिलेर चाहिँ यहाँ संरक्षण गर्नुपर्छ अरे क्या, संरक्षण गर्नुपर्छ।
हो हो
अनि हामी तलतिरको मान्छे आउँदैन, उहाँहरूले त्यो पम्पिङ गरेर लग्यो, उहाँहरू जान्छ, त्यो कुरा चाहिँ त्यो उहाँहरू चाहिँ निकाल्नु मिलेन, उहाँहरूले पनि त पिउने हो, सबैले गरेर चाहिँ। अनि यसले त्यो तार घेरो गरेर यसमा त्यो पानी पलाउने चिज अनि दबिने पानीले त्यो उठाउने त्यसको बोट बिरुवा चाहिँ हामीले चाहिँ खरिद गरेर ल्याएर चाहिँ हामीले वृक्षारोपण गर्नुपर्छ भने उहाँ उता के अरे हाम्रो यो त के अरे यो के अरे उता सुलीकोट चिउरीबास भन्छ नि, त्यो भेलटारको मुनितिर उहाँहरू त्यस्तो त्यस्तो कामहरू गरेको रहेछ नि त।
घेराबारी लाएर होइन रोप्नु पर्यो। हो, वृक्षारोपण। अँ अँ हो हो, गरिराख्नु भएको छ अहिले पनि। त्यो भएर त्यो बेलामा चाहिँ एउटा धारा तपाईँहरूले खानुहोस्, एउटा धारा हामी जम्मा गरेर लान्छौँ भन्ने नि कुरा उठेको थियो। त्यो भएर मैले चाहिँ अलिकति सोधिहालेँ भाइलाई। देखिहाल्नु भयो तपाईँहरूले चाहिँ यो हाम्रो कोका खानेपानीको मुहान हो। यो एउटै दुईवटा धारा थियो यहाँ चाहिँ अस्ति बर्खा चाहिँ, अहिले चाहिँ एउटै ढोलाउनु भएको रहेछ, एउटै मात्र धारा बनाउनु भएको रहेछ। बर्खामा चाहिँ होलसेल पानी हुन्छ है, एकदम चोखो ठाउँ।
एकदम लेक पहाडमै पर्छ, एकदम चिसो चोखो मिठो पानी हो यो चाहिँ। कोकाको पानी सबैभन्दा कोकाको पानी मिठो छ। धरानतिर खाने पानी, मेयरहरूको साम्पाङज्यूले लानुभएको पानी पनि यही हो है। यहाँबाटै चुहावट हुँदै हुँदै गएर लानुभएको हो।
भन्नु चाहिँ अझै उहाँहरूलाई भन्नुभएको छ।
हजुर,
कसो भने अब तपाईँहरूले त्यत्रो दुःख गर्नुभयो, मेहनत गर्नुभयो पानी नभएर, तर तपाईँहरूले खानु लागि चाहिँ पर्छ,
गाह्रै पर्छ हो।
त्यो चार्ज तिर्नुपर्छ। अब कसो त्यो भनेको त अब हामीले त्यो साथीभाइसँग त्यो सापट अबट गरेको जस्तो होइन, त्यो भनेको त अब महिनै पछि तपाईँहरूले तिर्नुपर्छ।
होइन,
त्यो त भनेको छ। अब त्यो त लफडा गर्ने म त तिर्दिनँ भन्ने त्यो कुराहरू आउँदैन। यो सरकारीको यो कानुन हिसाबमा त तपाईँहरूले तिर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भनेको छ।
आउँदैन।
अनि धेरै गाह्रो पर्छ भनेर भनेको छ।
हजुर, गाह्रो छ। उहाँ भाइहरूको चाहिँ पम्पिङको लागि ट्याङ्की बनाउनु भएको थियो, त्यो भएर यहाँ माथि मुहानमा बनाउनु खोज्नु भएको कि कतै कहाँनिर कहाँनिर त्यतै हो, त्यहाँ जम्मा गरेर त्यहाँबाट उता लानु खोज्नु भएको, उता पम्पिङ ट्याङ्कीमा।
हजुर, यो मोहनमा त होइन, यतै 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 हो। हजुर, अँ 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 अँ
यो खानेपानीको मुहानबाट उता गुरुङछाप, चिन्डे डाँडा, टोड्के खानेपानीको यो आधा आधा गर्नुपर्छ भन्ने कुरा नि चलेको थियो नि भाइ पहिले, होइन?
आधा त भन्नाले
त्यसको लागि के कस्तो कुराहरू भयो?
आधा त भन्नाले यस्तो हो, कस्तो भने हामी एउटै वाडाको हो होइन।
हजुर,
अब तलतिरलाई पनि अब पानी अब अभाव हुँदैन, माथितिरले पनि डोको बोक्नु परेन भनेर चाहिँ यो हाम्रो सरकारले नै उपलब्ध गरेको हो होइन।
परेन। हजुर
यो के छ भने अब माथिदेखि डोको बोकेर आयो, अब पानी पिउनु पर्छ, लुगा धुने पानी त अब लुगा धुने पानी त हुँदैन, नुहाउने पानी त हुँदैन, यहीँ आउनु पर्यो।
हजुर, हुँदैन।
तलतिरको मान्छेले पानी त फोहोर खायो। त्यसपछि त्यहाँनिर अब जाम भएपछि के हुन्छ भने अब के अरे दिनै पछि त पम्पिङ गरेर त तान्नु त सक्दैन। अनि हामी 7 दिन 8 दिनमा चाहिँ एकचोटि तानेर चाहिँ 6-7 दिन पुग्छ भन्ने यहाँ कुराहरू छ क्या।
ए ए ए
अनि त्यसपछि त्यो पानी अब यसरी पानी बोकिरहेको छ नि त, त्यो पानी त्यहाँ पर जम्मा भइसकेपछि अनि त्यही अब त्यहाँ तलतिरको जानेहरूले एउटा पाइप किनेर त्यहाँ लाउनुपर्छ।
अँ अँ अँ।
अनि तलतिर जाने, अनि त्यसरी अब यो खोला नाला राम्रो भयो।
त्यहाँबाट तपाईँहरूको त्यो पम्पिङ, जुन पम्पिङको लागि बनाउनु भएको छ ट्याङ्की, त्यहाँबाट बगेको पानी चाहिँ लानु पर्यो भन्नु खोज्नु भएको?
होइन, त्यो त बगिरहेको छ।
यदि त्यहाँ बगेन भने चाहिँ उताको पानी चाहिँ
होइन होइन होइन, त्यस्तो हुँदैन। त्यो मैले मात्रै भनेको होइन, मैले मात्रै भनेको होइन कि
त्यो तपाईँ होइन, मतलब सोधेको, कन्फर्म हुनुहुन्छ तपाईँहरू त्यहाँदेखि बग्ला त पानी?
होइन होइन, यसरी कसरी यो पानी चाहिँ यहाँ सुक्यो भने चाहिँ त्यहाँ पनि बग्दैन, हामी पनि माथि चढ्दैनौँ। यो पानी यहाँदेखि चाहिँ अब सानो भएर गएन भने यति चाहिँ भयो भने चाहिँ हुन्छ।
हजुर,
अब यो त गइरहेको थियो जाम। यो पानी अहिले यहाँ हामीले सबै यहाँ कलेक्सन गरेर यो पानी उता लगाउँछ नि, त्यो पानी माथितिर पनि जाने, त्यो पानी तलतिर पनि जाने हो।
हजुर,
अनि माथिको मान्छे यहाँ आएर फोहोर पनि गरे पनि होइन। अनि राम्रो भयो भने चाहिँ एउटा कसो भने
त्यही त, पानी पानी जस्तो कुरा हो होइन, पानी जस्तो कुरा हो, सबैले खानु पिउनु पाउनु पर्छ।
हजुर हजुर हो। अब यो भनेको चाहिँ
त्यो चाहिँ अब तपाईँहरूले त्यहाँ पम्पिङ गरेर यो पानीको मुहानै सुक्यो भने चाहिँ भोलि गएर उताकोलाई असर पर्ने भयो, त्यो भएर।
होइन, त्यो त तर कस्तो भने अलिकति पहिलेको जस्तो अलिकति चाहिँ पानी चाहिँ अभाव हुन्छ, जनसङ्ख्या बढ्दै जान्छ। त्यसले गर्दा नि बर्खा पर्छ, बर्खामा झन् पानी त्यो बर्खामा तिमीहरू माथि त्यहाँ आउँछ, तिमीहरू त्यो पानी पुग्छ, त्यो पानी त गए गएकै हुन्छ। अनि चोखै पानी
के छ भाइ, माथि चाहिँ जम्मा तपाईँहरू 15 घरले नै पम्पिङ गर्नु खोज्नु भएको हो कि त्यहाँ चाहिँ अरू जग्गा किन्ने जग्गादाताहरू पनि त्यो भित्र हुनुहुन्छ?
त्यो छैन छैन, त्यो छैन पनि।
ए हो,
अब के छ भने यस्तो भयो, अब के भने त्यहाँनिर माथि त्यो मन्दिर हुनुहुन्छ नि, अनि मन्दिरको लागि चाहिँ एउटा धारा चाहिँ त्यहाँ दिनुपर्छ भन्ने चाहिँ कुरा चाहिँ पुग्नु त पुग्दैन, अलिकति तलतिरै उहाँहरू चाहिँ नापी भएको छ।
हजुर। मन्दिरमा नि यो पानी पुग्छ त उता सीतापोखरी मन्दिर? अँ
अनि त्यसमा के छ भने मोटर सटर, सानो मोटर सटर जोडेर पनि त्यहाँ चाहिँ मन्दिरमा चाहिँ झार्ने हो।
अँ अँ।
अनि त्यही मन्दिरको त्यो सिलसिलाले गर्दाखेरि चाहिँ उहाँहरूले यो बचेर हालिदिएको हो।
जम्मा तपाईँहरूले 40,000 लिटर भन्नुभएको छ होइन?
40,000, 40,000 हो त्यो कसो भने
अनि 15 घरलाई 40,000 भनेको त भाइ धेरै हो त, त्यो पानी त्यति आवश्यकता छ र?
होइन, यस्तो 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 त त्यो कसो भने होइन, त्यस्तो हो। त्यो 40,000 भनेको चाहिँ कस्तो भने त्यो 40,000 लिटरको पानी के भने नि 10,000 लिटर त तलै बस्छ अरे।
अँ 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 10,000।
अनि त्यो सबै तान्यो भने के हुन्छ भने तपाईँको पम्पिङ बिग्रिन्छ अरे होइन। त्यो कुरो नि भयो, पम्पिङ बिग्रिन्छ। यो उनले भनेको कुरो मैले भन्छु है। अनि त्यसपछि त्यो पम्पिङ बिग्रिन्छ, त्यसो हजुर 10,000 लिटर त्यहीँ बस्ने हो।
हजुर, प्राविधिकले भन्नुभएको
अनि त्यसो तपाईँको 30,000 होइन, अब त्यसो फेरि अनि फेरि त्यहाँ अलिकति फेरि निकालेर त्यहाँ फेरि मान्छे बस्ने हो अनि हेर्ने हो।
30,000 लिटर चाहिँ।
अनि सबै तान्यो भने के हुन्छ भने पैसा पनि तपाईँले माथि जान्छ, अनि त्यसपछि तपाईँको फेरि त्यहाँनिर मोटर पनि बिग्रिन सक्छ, अनि 10,000 त तलै राख्ने हो, त्यसरी लेभल गर्नुपर्छ भन्ने चाहिँ उहाँहरू चाहिँ कुराहरू भएको छ।
अँ अँ ए ल।
त्यसरी चाहिँ त्यो अनि कस्तो पहिला के थियो भने 20,000को थियो क्या, 20,000को थियो, तपाईँको 10,000 भने त्यहाँ पानी नपुग्ने भयो।
उम्,
अनि त्यसपछि 6-7 दिनमा त 6-7 दिन एकचोटि तानेपछि 6-7 दिनसम्म तान्नु पर्दैन।
उम्,
अनि त्यो त यो त जाम भएको पानी हो नि त, अनि त्यो चाहिँ फुल भएर जाने हो, अनि तलतिर पनि सुक्दैन माथितिर पनि सुक्दैन हुनले चाहिँ।
उम्, उम्, उम्,
तर कसो भने तपाईँहरूलाई चाहिँ त्यो भनेको चाहिँ अब अहिले नै सानो बनायो भने त्यो पछि फेरि अभाव हुन्छ, त्यस कारणले 10,000 लिटर त तलै बस्नुपर्छ भन्ने चाहिँ उहाँले कुरा गर्दै त्यो इस्टिमेट चाहिँ 40मा पुगेको।
अँ अँ
त्यो 40को त युज चाहिँ हुँदैन, त्यो हुँदैन।
40,000 हुँदैन। 4,000 लिटरले पानी इनफ भएको छ, चिन्डे डाँडा गुरुङछाप सबै भएको छ भने अब तपाईँहरूको 15 घरलाई 40,000 भन्दा त त्यत्तिकै नि मान्छे आत्तिन्छ क्या भाइ।
अन्त अनि त्यहाँ चाहिँ छैन पनि। तपाईँको चाहिँ अब 40,000 लिटरको त सबै माथि नै लग्यो भए त त्यो चाहिँ अब त्यो डरै हुन्छ, त्यो जाँदैन।
हजुर।
त्यो उसले के भनेछ भने 10,000 लिटर चाहिँ तलै राख्नुपर्छ त्यो जमिन तलै ट्याङ्कीमै, अनि त्यसपछि मोटर बिग्रिँदैन अरे।
अँ
अनि त्यसपछि तपाईँ सबै तान्यो भने तपाईँको मोटर खराब हुन्छ। अनि त्यसपछि अब सरकार त एकचोटि दिने हो, अनि अर्कोचोटि तपाईँहरू त यहाँ त गरिब अवस्था छ, अब तपाईँहरू त त्यो के अरे किन्नु सक्दैन। अब 3.5 लाख 4 लाख त ठ्याक्कै पर्छ, 3.5 लाख 4 लाखको मात्रै यहाँ माथि तान्ने हो, नभए त त्यो छ नि सानो 15-20 हजारको पनि छ, तर सानो त तान्ने हो नि त, त्यसले चाहिँ पुग्ने होइन, त्यस्तो चाहिँ हो भनेको।
पर्छ। हजुर। तपाईँहरू यही बिजुलीले नै तान्नु खोज्नु भएको हो कि?
के अरे त्यस्तो हामी आज चाहिँ विचार गर्छौँ, अब के हुन्छ के विकल्प हुन्छ भन्ने चाहिँ कुराहरू राखेको छ।
हजुर हजुर। पोहोरको बजेटहरू तपाईँहरूले सबै निकासा गरिसक्नुभयो, अब यो पालि चाहिँ के फेरि उयो गर्नु भएको छ कि छैन?
हजुर गरिसक्यो त्यो यसपालि पनि छ होइन, यसपालि चाहिँ यो के अरे कलेक्सनहरू गर्ने, अनि यसपालि चाहिँ त्यो पानीको अब सञ्चालन गर्ने यताति, यसपालि चाहिँ जसरी धाराले पानी खुवाउने भन्ने चाहिँ उहाँको चाहिँ अब अहिले हाम्रो हार्का साङपाङ मेयरहरू अनि यहाँ वडाको चाहिँ अब के अरे अध्यक्षहरू अनि यो हाम्रो प्राविहरू चाहिँ त्यो अब कुराहरू चाहिँ भएको छ।
हजुर हजुर हजुर। यो पालि चाहिँ कति जति तपाईँहरूले त्यहाँ बजेट तपाईँहरूलाई पारिदिनु भएको छ?
यस्तो हाम्रो यसपालि चाहिँ त्यो के अरे 10सम्म छ।
10सम्म।
हजुर पोहोर पनि त्यति नै थियो।
पोहोर चाहिँ कति थियो भाइ? 10 नै थियो। ए ल ल।
हजुर त्यति नै थियो।
कुही भाउले
उही भौले अनि के भौले
अनि के पो भन्छ, पानी छैन भनेको होइन त्यो कि के भनेको?
उही हारे
कुही आरे, कुही आरे, माथि पनि कुही आरे, सानो माथि पनि कुही आरे।
सिर्जना आइज त।
उसै तिमी झन् पर बस,
उयो भएछ त
ल ल ल ल ल
मोटो मान्छेले
मोटो मान्छे यता अरे।
अँ
हेर न मुख मात्रै मोटो छ।
आइज आइज सिर्जना
ल ल ल हैँसे
म त यहाँ हात अपरेसन गरेको छु।
एकचोटि टिलिमसिङ खारिन नै खोइ थोक्क पानी बनाउनु आएको कुट्टे नै बिना।
ए तिम्रो साँच्ची उ त्योले पठाइदिएको थियो चाउको निकाल्यौ त्यहाँ?
ऊ त्यहीँ राखेको छु।
कान्छ भनेको मान्छ
काम गर्ने चाहिँ होइन, भ्लग बनायो हिँड्यो, काम छैन।
नसा फुल्यो त कान्छ, के गर्नु अध्यक्षज्यू? अध्यक्षज्यू ओहो होइन सघाउनु पर्यो हौ, कान्छाको चित्त दुख्यो भने भरे पानी नै आउँदैन। यहाँ माथि त अनि अब यहाँदेखि जाँदैन किन तान्नु?
यहाँबाट मात्रै तान्ने क्या, त्यहाँसम्म लगाइदिउँ न भने यो थुप्रै भयो,
यो यहाँ माथिको यो सबै झार्ने भनेको होइन? यो जाली किन?
बालुवा छिर्छ र
ए ओछ्याएर अनि यो ढोलाएर लानु पर्ने तल डाइरेक्ट चुहिएरै भित्रभित्र जान्छ त किन?
त्यहाँ तल लाने। यो माथि भएको जति पानी तल पुगिरहेको छैन क्या, सबै लिकेज भइरहेको छ क्या। खालि मोबाइल समातेको छ यतिको, यस्तो खालको मान्छेहरू त काम दिँदैन हौ, के गर्नुपर्ने हो नि, काम दिँदैन भन्छु, मोबाइल समातेको छ, खालि मोबाइल समातेको छ, के भन्नु र। छिर्ने छिराउने त नि, एक छेउबाट मात्रै काटौँ भनेको कि परे छिर्छिर पनि चाहिन्छ।
यो धेरै अध्यक्ष किचकिच गरेरै होला जस्तो लाग्छ, पानी पनि सुकेको त्यस्तै लाग्छ हो।
त्यस्तो चाहिँ होइन कि
अनि यो हाम्रो खानेपानीको मुहानमा माथि अर्को नि ट्याङ्की बन्नु लागेछ त अध्यक्षज्यू।
उपाध्यक्षले अलिकति उयो के अरे चासो नलिएर यस्तो भएको
म उपाध्यक्ष हो?
के हो त? अब आफूलाई आफ्नै पद थाहा छैन रहेछ, के भन्नु र।
म त के सदस्य जस्तो लाग्छ। कसम मैले लुगामा मलाई, अनि म त सदस्य मात्र जस्तो लाग्छ।
उहाँहरू काम लाग्दैन। समितिमा बसिसकेपछि मेरो पद के हो, मेरो के अरे
म पदसँग सरोकार नराख्ने मान्छे, मात्र काम, मात्र काम, काम गर्नु पर्यो।
काम छैन, काम छैन, काम छैन।
अध्यक्षज्यू, माथि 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 पानीको मुहानमा धारा जहाँनिर झर्छ नि सानो तिरतिरे, त्यहाँनिर अर्को ट्याङ्की बन्दैछ त।
बन्दो रहेछ।
अब त्यसको लागि घोर विरोध गर्नु पर्यो।
के हो तपाईँ पानी खोज्नु आउनुभएको कि माछा मार्नु?
म
खै खाङमुसुको मजाले पो बनाउनु हुँदो रहेछ त। खै यता देखाउनु त। त्यत्तिकै अध्यक्ष चैत वैशाखमा नि पुरा खोला बगाइदिने पो हो त चिन्डे डाँडामा।
हो हजुर हो।
पम्पिङको लागि बन्दै गरेको ट्याङ्की यही हो। यो ट्याङ्की बन्दै गर्दाखेरि पनि हामी आएको छौँ। हामी यो पानी खाने जति पनि उपभोक्ताहरू आएर चाहिँ यहाँ केही वाद विवाद पनि चलेको थियो, देख्न सक्नुहुनेछ। त्यो भिडियो त्यो बेला पनि मैले भिडियो बनाएको थिएँ, अगाडिको भिडियो पुरानो भिडियोमा छ, जस्ट 6 महिना अगाडिको भिडियोहरूमा होला, हेर्न सक्नुहुन्छ। र उहाँहरूले चाहिँ पम्पिङ गरेर यहाँ पानी यो ट्याङ्कीमा पानी जम्मा गर्ने भन्ने कुरा छ। उहाँहरू जम्मा 15 घर हुनुहुँदो रहेछ धार्नेवासीहरू। 15 घरलाई 40,000 लिटर पानी यहाँ चाहिँ पम्पिङ गरेर जम्मा गर्ने भन्ने भएको छ। तर उहाँहरूले अहिले गाग्रोमा बोकेर खानु भएको छ, हजुरहरूले देखिहाल्नुभयो। हामीले पनि यो पानी चाहिँ 40 सालदेखि खाएको पानी हो होइन। र त्यही मुहानबाट उहाँहरूले पनि खानुहुन्छ र त्यो मुहान त्यो धाराबाट झरेर जुन बगेको पानी चाहिँ हामीले देखिहाल्नुभयो तपाईँहरूले, ट्याङ्की बनाएर मुनि होइन। त्यसरी चाहिँ उहाँहरूले खाएको धाराको पानी झरेर चुइए मतलब सोसिएको पानी चाहिँ हामी लान्छौँ। र यो कोकाहाको एकदमै मुहान टुप्पीकै मुहान हो, योभन्दा माथि कुनै मुहान छैन। र यो कोकाहा मुहान नै चुहाट हुँदै हुँदै कोकाहा खोला बन्दै गएको हो होइन। कोकाहा भनेपछि नचिन्ने कोही नै छैन होला। हाम्रो मेयर हर्क साम्पाङज्यूले पछिल्लोचोटि तान्नुभएको कोकाहाको पानी धरान सहरभित्र सिटीभित्र पनि पुगेको छ। यो पानी खानुहुन्छ उता पनि। धार्नेवासीहरू 15 घर हुनुहुन्छ। 15 घरलाई 40,000 लिटर पानी को आवश्यकता छैन। त्यहाँ ठिक्क उहाँहरूलाई जति छ आवश्यकता त्यति तान्नु भए हुन्थ्यो। सबैले पानी खानुपर्छ। त्यहाँनिर पानीको मुहानमा अघि मैले भनिहालेँ दुईवटा धारा थियो त्यो बेलामा। आज हेर्दाखेरि एउटा मात्र धारा बनाउनु भएको रहेछ। त्यहाँनिर चाहिँ सानो ट्याङ्की बन्नु आँटेको छ भनेर उहाँले भन्नुभयो। अब यसरी हुँदै गर्दाखेरि पानी खाने उपभोक्ताहरूको चाहिँ दुईतर्फी समन्वय गरेर मिलेर चाहिँ खानुपर्छ भन्ने हो हाम्रो माग, हाम्रो भनाइ। उहाँहरूले हामीलाई एकचोटि पनि नबुझिकन नसोधिकन उहाँहरूलाई धेरैचोटि हामीले रिक्वेस्ट गऱ्यौँ, हामी बसौँ एकचोटि छलफल गरौँ भनेर, तर उहाँहरू उपस्थित हुनु भएन। र यसरी बनिएर पनि यो कम्प्लिट भएको रहेछ यो ट्याङ्की होइन। यो ट्याङ्कीमा पम्पिङ गरेपछि त्यो मुहान सुक्छ भन्ने हो हाम्रो भनाइ। ल प्लम्बर तपाईँ नै हो, ल एकदम सही काम गर्नुहुँदो रहेछ।
प्लम्बर पनि आउने कुरा थियो।
कता?
साँच्चै भिजिट भिसामा गएको अरे?
ए हो र
हो।
डेपुटी।
फेरिकन
अनि मलाई के भन्छ आइफोन प्रो म्याक्स किनिदिन्छु भनेको होइन?
अस्ति किनिदिन्छु अरे, मैले कहिले भने अरे, मामा दाइले पनि कस्तो
लु माइली भन त, अस्ति त्यो के भन्छ टावरमा मिटिङ बस्दा किनिदिन्छु भनेको हो कि यो मान्छेले, हो नि?
ल ल
आइफोन
अनि के भयो त?
कहिले भन्यो फेरि अर्को लिम्बुनीले फेरि दिन्छ फेरि हो।
हो के नि, हो के नि?
खोइ सुनेको सुनेको जस्तो लाग्छ।
खासमा त सुटुक्कै भनेको थियो, मैले बाहिर फ्लास गरेँ अरे।
त्यो हावा कुरा नगरौँ है,
हावा कुरा होइन, बोलेपछि बोली पुरा गर्नुपर्छ।
मान्छे बजाउने काम नगरौँ है, दाजुभाइको सम्बन्ध बिछोड हुने काम नगरौँ है।
कस्तो बजाउने? मैले बजाएर बज्छ त?
उहाँ माथि गएर होइन थापेर लिएर आउनु न एकजनाले बताउनु।
सँग यस्तो राम्रो आयो है। ल माथि धाराको
त्यो अल्छी गरेर यसो यसो गर्न, ज्याठा अल्छी नगर हो त्यस्तो कालोहरू चाहिँ
आन्टी हिँड्नु न, राख्दैछु नि तपाईँलाई।
ल मेरो त यहाँ नि छ हौ। हो ल ल्याइदिएछ सिर्जनाले, लु खानु।
सबै मोलेको तपाईँहरूलाई ल यो चारजनालाई खानु न अङ्कल, सबैजना बाहिर खानुपर्छ हौ।
हामी नखाने के, हामी काम गर्दैछौँ।
चटपटे खाँदैछौँ। अब खोइ के को पानीसँग खानु?
पानी नै छैन,
मक्का चिसोको याद आएन ओसाइली?
पानी नै
ल्याउन न।
अब मेरो रेडबुल अघि सिद्धियो, ठ्याक्क अहिले भए मजा आउँथ्यो खोर्सानीसँग। ए यहाँ पनि छ नि, नै के के छ, के के छ खै थाहा छैन, चाउचाउ होला के के छ।
भुजा भुजा खानु
अनि के चाहिँ खाने त?
मोती मन पर्दैन।
मोती मन पर्दैन र मसीकुटी मन पर्छ अरे। अब मार्यो, अब मार्यो। लु म गुड, ए मार्यो, म गुड छु अरे। मसँग जाने ल, यहाँ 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 ओइ मसँग जाने टाप नि अरे, मसँग टाप अरे।
अनि त के हेर्छ
ऊ मन पर्दैन, पर्दैन, च्वाक छ, च्वाक, च्वाक छ, दामी।
बिहे नगर्ने, बिहे नगर्ने।
लानु। अब गएर यस्तो भाले यस्तो गरेर खानुपर्छ। अब जा।
घुम्नु पो जाने अरे मसँग अब लु मार्यो। ल
हामी पनि अब यो जाली बाँधेर फिट गरेर
ल जाऊँ। अब चाहिँ हामी चाहिँ टनक कस्तो अरे मोबाइल, ए मोबाइल चलाउनेको हाजिरा हुँदैन अरे। म त चलाएको छुइनँ आज, छुको पनि छुइनँ।
यहाँ पनि निकासदेखि आउँदो रहेछ।
ए यहीँको पानी हो त्यो पनि, निकास होइन, अहिले सफा गर्दैछ नि त, त्यही भएर पठाएको हो क्या, खाली पारेको हो। ल जानुपर्ने। अम्बो यो पाइप त म देखेकै थिइनँ, तल पो रहेछ नि। ल खाजापान हुँदैछ यसरी चाहिँ हाम्रो खानेपानीमा खट्ने हामी सबैजनाको चाहिँ यता छिपछिपेको मुहानमा खट्ने पाइप जोड्नेहरूको चाहिँ भर्खर खाजापान हुँदैछ। हामी चाहिँ उतैबाट खाएर कोकाको मुहान सफा गर्नु जाने टोली चाहिँ उतै खायौँ।
ल अब पुरौँ। पहिला माटोलाई माथिबाट पुरौँ कि अनि ढुङ्गा राखौँ।